नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. शुक्रबार बस्ने हिउँदे अधिवेशन अन्तर्गत संघीय संसदको पहिलो बैठकमा सत्ता पक्ष र प्रतिपक्षबीच टकराव हुने संकेत देखा परेको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्री परिषदले हालै जारी गरेका 6 अध्यादेश स्वीकृत गर्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच टकराव हुने संकेत देखा परेको हो। माघ 18 गते अर्थात् शुक्रबारको पहिलो बैठकमा दलीय आधारमा मन्तव्य दिने र 6 अध्यादेश पेश गर्ने कार्यसूची तय गरिएको छ। सुरुमा दलीय आधारमा शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्, जसमा सत्ता पक्षका सांसदहरूले वर्तमान सरकारको बचाउमा उत्रिँदै गर्दा संसदको तेस्रो शक्ति माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पछिल्लो समय दिएका अभिव्यक्तिको खण्डन गर्नेछन्। अध्यादेशको औचित्य पुष्टि गर्ने प्रयास गर्दै सरकारको बचाउमा सत्ता पक्ष हुनेछ। अर्कोतर्फ संसदको तेस्रो शक्ति माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायत सत्ता बाहिर रहेका दलहरू भने सरकारको चर्को आलोचना गर्दै अध्यादेशको विषयमा चर्को असहमति प्रकट गर्ने रणनीतिमा देखिन्छन्। अझै रास्वपाले त आफ्ना सभापति रवि लामिछानेमाथि भएको सहकारीको रकम हिनामिना प्रकरणमा भएको अनुसन्धानलाई लिएर राजनीतिक प्रतिशोध भएको भन्दै थप चर्को स्वर निकाल्ने निश्चित प्राय छ। त्यसपछि पेश हुने 6वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने बैठकमा भने सशक्त प्रतिवाद गर्ने तयारी देखिएको छ। दर्शकवृन्द, खास गरी 18 माघमा सुरु हुने संसद अधिवेशनमा प्रतिपक्षी दलहरूले दुईवटा प्रश्न उठाउने तयारी गरेका छन्। पहिलो विषय अध्यादेशको विरोधलाई बनाएका प्रतिपक्षी दलहरूले दोस्रो विषयमा भने वर्तमान सरकार भ्रष्टाचारको संरक्षक भएको विषयलाई जोडतोडले बुलन्द गर्ने भएका छन्। साथै विपक्षी गठबन्धन सदन र सडक दुवैमा केन्द्रित हुने तयारी पनि गरेका छन्। त्यसैले 18 माघमा पनि सरकार र प्रतिपक्षी संसदमा आम्ने सामने हुने संकेत देखिएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सरकार विरुद्ध खरो उत्रिने भन्दै सार्वजनिक अभिव्यक्ति पनि दिइरहेका छन्। अहिलेको सरकार भ्रष्टाचारी र आफ्ना मान्छे जोगाउने, राम्रो काम गर्ने संस्थामा आक्रमण गर्ने, इमान्दारीपूर्वक काम गर्ने कर्मचारी हटाउने लगायतका काममा लागेको प्रचण्डको आरोप छ। साथै प्रचण्डले सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने कुरा सार्वजनिक रूपमा नै उल्लेख गरेका छन्। सरकार प्रतिगमनतिर गइरहेको र यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने समेत बताएका प्रचण्डले वर्तमान सरकार जनता र राष्ट्र विपरीतको काम गर्दै मुलुकमा आर्थिक सङ्कट बनाउन उद्यत रहेको समेत भन्न भ्याएका छन्।
हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यसकारण समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ। त्यसकारण यो कुनै ट्याक्टिकल कुरा होइन, यो राजनीतिक कुरा हो। यो विचार र सिद्धान्तबाट पनि हरेक दृष्टिकोणले नापेर चालिएका कदमहरू हुन्। त्यसकारण तपाईँ सबै कमरेडहरू अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बिचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बिचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। यो राम्रै काम गरेका छौँ।
साथै विपक्षी दलहरूले सरकारले सुशासन कायम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। सरकारले भ्रष्टाचारमा मुछिएकाहरूलाई उन्मुक्ति दिने काम गरेको पनि उनीहरूको भनाइ छ। त्यस्तै रास्वपाले पनि संसदलाई छलेर ल्याएको अध्यादेशको विरोध गर्ने निर्णय गरेको छ। संसदीय दलको बैठकबाट नै रास्वपाले अध्यादेशको विरोध गर्ने औपचारिक निर्णय गरेको हो। सरकारले संसद बोलाएर विधेयक ल्याउने बाटो हुँदाहुँदै अध्यादेश ल्याएको र यो गलत बाटो भएको ठहर गरेको रास्वपाले त्यसको सशक्त रूपमा संसदमा प्रतिवाद गर्ने बताएको हो। कानुन बनाउने कुरामा आफ्नो पार्टी बढी सक्रिय हुने र सरकारलाई गुण र दोषका आधारमा विरोध र समर्थन गर्ने भन्दै रास्वपाले अध्यादेशको प्रक्रियाको विषय र कन्टेन्टको विषयमा कुरा उठाउने बताएको छ।
यो बैठक आगामी अधिवेशन जो माघ 18 गतेबाट सुरु हुँदैछ, यो प्रतिनिधि सभाको पाँचौँ अधिवेशन 18 गते 1 बजे नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले आह्वान गरेको बैठक जो सुरु हुँदैछ, त्यो बैठक त्यो आगामी अधिवेशनको तयारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको यो बैठक बसेको थियो। र बैठकमा हामीले मुख्यतः दुईटा र विविधमा दुईटा गरी चारवटा निर्णय गरेका छौँ। पहिलो निर्णयमा यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा। त्यसै गरी सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै गरी प्रस्ताव उप 2मा छलफल गर्दा समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका 7 बुँदे, त्यो 7 बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो 7 बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। विविधमा हामीले भर्खरै सरकारले नयाँ धितोपत्र बोर्डको जुन अवधारणा ल्याएको छ, त्यो धितोपत्र बोर्डको नयाँ अवधारणाको सैद्धान्तिक विमति हाम्रो होइन, तर नेप्सेलाई, मौजुदा नेप्सेलाई नै पुनर्संरचना गर्नुपर्छ, त्यसको गुण क्षमता बढाउनुपर्छ भन्दा त्यो नगरेर केही व्यक्ति विशेषका र समूह स्वार्थका आधारमा जुन नयाँ स्टक एक्सचेन्ज जुन धितोपत्र बोर्ड ल्याउने काम गरेको छ त्यो निर्णयको पनि हामीले विरोध गर्ने निर्णय गरेका छौँ। र अर्को निर्णयमा ताप्लेजुङको पाथिभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको जो झडप भएको छ त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ र पीडितहरूलाई न्याय दिन हामी यो संसद दलको बैठकबाट निर्णय पनि गर्दछौँ। आज हामीले हाम्रो पार्टीको संसद दलको विधानको दफा 13 को उपदफा 1 बमोजिम पार्टी रास्वपा संसद दलका उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा आज हामीले संसद दलको बैठक राख्यौँ। यहाँहरूलाई विदितै छ, भर्खरै हामीले निर्णय के गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेको सांसद पद जुन निलम्बन भयो त्यो प्रतिनिधि सभा नियमावलीसँग पनि मिल्दैन, नेपालको संविधानसँग पनि मिल्दैन। त्यो एउटा व्यक्ति विशेषलाई निलम्बन गर्नलाई मात्रै जसरी उहाँलाई अन्य मुद्दाहरू सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर जुन ठाउँमा पुर्यायो त्यो आफैमा गलत छ, त्यो प्रतिनिधि सभा नियमावलीको विरुद्ध छ, त्यो संविधानको विरुद्ध छ। यसर्थ पनि त्यो निलम्बित मात्रै हो, त्यो हामीले चाँडै नै न्याय पाउँछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफ्नो स्वतः सांसद पदमा फर्किनु हुनेछ भन्ने विश्वासका साथ अहिले हामीले दलको उपनेताबाट नै संसद दलको काम कारबाही अगाडि बढाएका छौँ र त्यो विषय गर्नुपर्छ भन्ने हामीले अहिले त्यसमा गर्नुपर्छ भन्ने हामीले लागेको छैन। सुन्नमा आएको छ कि त्यो राष्ट्रिय सभामा दर्ता भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको त्यो विधेयक प्रतिनिधि सभामा आउनलाई केही समय लाग्छ। अहिले त्यो विषयमा सार्वजनिक क्षेत्रमा बहस छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको वाक स्वतन्त्रतामा विश्वास गर्छ। यसर्थ त्यो जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक जब प्रतिनिधि सभामा आउँछ, यदि त्यसमा जनताको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र लोकतन्त्र विरुद्धका केही अवधारणाहरू छन् भने त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर विरोध गर्छ।
दर्शकवृन्द, यति मात्रै होइन, अध्यादेशको विषयलाई लिएर माओवादी र काङ्ग्रेसका प्रमुख सचेतकहरू बीच नै नोकझोक चलेको छ। संसद बैठक बोलाउन छाडेर अध्यादेश ल्याएकोमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कार्यव्यवस्था समितिको बैठकमा नै आपत्ति जनाएका थिए। अब अध्यादेशबाट नै सरकार चलाउने हो भनेर काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भनेको भनेको भन्दै उनले आपत्ति जनाएका हुन्। अध्यादेशका विषयवस्तु महत्त्वपूर्ण भएकाले माघ 18 गतेदेखि सुरु हुने संसद बैठकमा प्रश्न उठाउने उनको भनाइ छ।
त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश, त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भनिभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ। अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ।
यही विषयलाई कपोकल्पित भएको भन्दै काङ्ग्रेसका घिमिरेले आपत्ति जनाएका छन्। हितराज पाण्डेले अतिरञ्जित तवरले भ्रम फैलाएको बताएका घिमिरेले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको सुनाएका छन्। आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानुनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयकहरू छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाएको उनको आरोप छ।
हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ, त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ। र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको। र जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेश अहिले कुनै राजनीतिक प्रकृतिको अध्यादेश आएको छैन। यो अध्यादेश भनेको तपाईँलाई चाहिँ के छ भने विशुद्ध आर्थिक अर्थतन्त्र जुन शिथिल अवस्थामा छ भनिएको छ, यो अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले, मुलुकमा केही सुशासनहरू कायम गर्ने हिसाबले, तात्काल देखिएको सहकारीका समस्याहरूलाई समाधान गर्ने हिसाबले र तात्काल नगरिकन नहुने कुराहरूको लागि यो अध्यादेश आएका छन्। एउटा हाम्रो अभ्यासलाई हेर्ने हो भने एउटा कानुन निर्माण हुनलाई कम्तीमा पनि हामीलाई एक वर्षभन्दा घटीमा हामीले एउटा कानुन निर्माण गरिरहेका छैनौँ। र भोलिदेखि कुनै पनि कुरा लागू गर्नु पर्यो भने गर्ने के हो त, विधि बाटो चाहिँ के हो त सरकारसँग? हामी एकातिर के भन्छौँ भने सरकार 6 महिनासम्म सरकारले के गर्यो, 3 महिनासम्म हनिमुन पिरियड सकियो सरकारको, सरकारले के गर्यो भनेर हामी तत्काल रिजल्ट पनि खोजिराखेका छौँ। कानुनी राज्य हो, कानुनहरूको संशोधन नगरिकन अगाडि बढ्न सकिन्न। अनि त्यो बेलामा सरकारसँग विकल्प के रहन्छ? त्यसैले मेरो त एउटा सिधा कुरा छ, हामीले एउटा विधेयक टेबल भएको कति दिनभित्रमा त्यसको कानुनको आकार ग्रहण गर्ने हो, त्यसले त्यो कुराको स्पष्टताका साथ अब अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ। यो राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईँहरूले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईँलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईँहरूले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छैन।
यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई संसदमा खरो रूपमा उत्रिन आग्रह गरेका छन्। संसदमा प्रतिपक्षी दलहरूले अनेक जालझेल र भ्रम सिर्जना गर्ने भन्दै तथ्य र तर्कसंगत रूपमा जिम्मेवार भएर त्यसको खण्डन गर्न निर्देशन दिएका हुन्। विपक्षी दलहरूले भ्रम छर्न सक्नेमा सचेत हुनुपर्ने बताएका उनले विपक्षीले गलत आरोप लगाउने र भ्रम छर्ने प्रयत्न गरेमा त्यसको रचनात्मक र सशक्त प्रतिवाद गर्न उनले आग्रह गरे। मुलुकलाई चाहिएर नै अध्यादेश ल्याएको भन्दै त्यसको प्रतिरक्षा गर्न आग्रह गरेका ओलीले विपक्षी दलले सरकार ढाल्ने भन्दै दिन रात अभिव्यक्ति दिए पनि त्यसमा सत्यता नभएको बताएका छन्। साथै ओलीले 2084 सालपछि सरकार परिवर्तन हुने उल्लेख गर्दै अबको 17.5 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने समेत दोहोर्याएका छन्।
हामीमाथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बापा।
जमिन पायो क्वाप्लाक्कै निल्याछ, दरबार पायो क्वाप्लाक्कै निल्याछ। कत्रो होला ललित भाइ, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभनौँ, समयले आफै बताउँदै जान्छ, समयक्रममा यस्ता कुराहरू निस्किँदै जान्छ। हतार गर्नुपर्ने केही छैन। अब हामी अत्यन्तै संयमित, अत्यन्तै जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछौँ संसदमा, तर भुत्ते ढङ्गले होइन। हामी दस्तावेजहरू तयार गरेर, दस्तावेजहरू हेरेर, अध्ययन गरेर बहस गर्नेछौँ, तथ्य तर्कमा आधारित कुरा गर्नेछौँ र तथ्य तर्क बोल्न त्यति हिचकिचाउने पनि छैन। त्यो कुरा हामीले बोल्नु पनि पर्ने हुन्छ। तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा। के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा र प्रतिस्थापन विधेयकहरू पनि तुरुन्तै ल्याउनेछौँ र यिनलाई स्थायी कानुनको रूप पनि दिनेछौँ। यो अहिले कानुन हुन्, तर 60 दिनभित्र, संसद सुरु भएको 60 दिनभित्र हामीले यसलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी त्यसलाई सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी रहेको छ भने त्यसलाई संशोधन प्रस्ताव मार्फत पनि परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। आम रूपमा अध्यादेशहरू सही छन् र यिनले welcome पनि पाएका छन्। नयाँ पिँढीका IT सेक्टरका युवाहरूले आम रूपमा यसलाई स्वागत गरेका छन् र खुसी मनाएका छन्। यो IT सम्बन्धी अध्यादेशले अब सायद नेपालमै बसेर युवाहरूले काम गर्ने सक्षम युवाहरूका लागि हुनेछ भनेर हामीले ल्याएका विभिन्न क्षेत्रका नीतिहरू, स्टार्टअप सम्बन्धी नीतिहरू, अरू सुविधा प्रदान गर्ने नीतिहरू, ती कुराहरूले युवाहरूलाई नेपालमै बस्न र नेपालमा बसेकालाई बाहिर जाउँ जाउँ नलाग्ने खालको स्थिति बन्न थाल्दछ। म हेरिराखेको छु, हामीले जुन बल दिएका छौँ कृषिको आधुनिकीकरणमा, फलफुल खेतीमा, सब्जी खेतीमा, यी कुराहरूले आधुनिकताले युवाहरू कतिपय रिटर्निजहरूले फेडरेसन नै बनाएर अब नयाँ नयाँ काम गरेर अगाडि बढिरहनु भएको छ, दृष्टान्तयोग्य काम पनि गरिरहनु भएको छ। देशभित्रै बसिरहेका बाहिर नगएका युवाहरू बाहिर नजाने, देशभित्रै बसेर केही गर्ने भनेर कम्मर कसिराख्नु भएको छ। उहाँहरूले सफलता पनि पाइरहनु भएको छ। यसरी हामी आफ्ना विषयहरूमा प्रभावकारी ढङ्गले आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउने, आफ्नो भूमिकालाई प्रभावकारी बनाउने र हाम्रो उपस्थिति संसदमा यद्यपि समितिहरूमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा राम्रो छ, तर तुलनात्मक रूपमा मात्रै राम्रो हो। त्यसकारण संसदमा हाम्रो उपस्थिति, समितिका बैठकहरूमा हाम्रो उपस्थिति पुरा समय हुनुपर्दछ र कुनै पनि बुँदा गलत ढङ्गले पारित भएर नजाओस् है भनेर ध्यान राख्नु। अनुपस्थित भइयो भने के पारित हुन्छ, के पारित हुँदैन, त्यसकारण गलत पारित नहोस् भन्ने कुरामा ध्यान जानुपर्दछ। यस काममा के गलत के सही भन्ने कुरा यहाँहरूलाई संसदीय दलको लिडरसिपले र अरू विभिन्न ढङ्गले मान्य मन्त्रीज्यूहरूको माध्यमबाट पनि के सही के गलत, के नीतिहरू आइराखेका छन्, के कुरा मन्त्री परिषदले पास गरेको छ, कस्ता प्रस्तावहरू आएका छन्, यी कुराहरू यहाँहरूलाई ब्रिफिङ गरेर अवगत गराइनेछ, जसले गर्दा यहाँहरूलाई अनुकूलता हुनेछ। यस बीचमा हामी विभिन्न विषयगत ढङ्गले प्रशिक्षण कार्यक्रमहरू लगातार राख्दै जानेछौँ। जुन विषयमा जुन अध्यादेशको सम्बन्धमा छ त्यस सम्बन्धमा यसै गरी हामीले राख्नेछौँ र यसमा यस यस बुँदामा यस्तो यस्तो कुरा छ, यसरी अगाडि बढ्नुहोस् भन्ने दिशानिर्देश पनि साथीहरूलाई गरिनेछ। यसो गरेर संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हुन्, यहाँ भूमिका खेल्नका लागि पठाएका हुन्। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण हुन्, बेठिक असान्दर्भिक भएका संशोधन हुन् र त्यसलाई आवधिक सांसद समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ।
दर्शकवृन्द, उसो त अध्यादेशको विषयलाई सत्ता साझेदार दल नेपाली कांग्रेसभित्रै पनि एकमत छैन। यद्यपि संसदमा प्रस्तुत हुँदा कांग्रेसले अध्यादेशको विरोध गर्ने आँट भने देखाउन सक्दैन। कांग्रेसमा सभापति देउवा हाबी भएको र ओलीपछि देउवाले देशको नेतृत्व गर्ने सहमति भएका कारण पनि बाहिरी खपतका लागि कांग्रेसी नेताले विरोध जनाए पनि संसदभित्र उनीहरूको मौनता देखिने प्रश्न नै छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सार्वजनिक गरिएको कार्यतालिका बमोजिम पहिलो बैठक पुस 18 गते बसेपछि दोस्रो बैठक 24 गते बस्नेछ। दोस्रो बैठकले अध्यादेश स्वीकृत गरेपछि 25 गतेको बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिको विधायन सम्बन्धी विधेयक प्रतिवेदन पेश गर्ने, 27 गतेको बैठकमा अर्थ समितिको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक प्रतिवेदन पेश गर्ने, 28 गतेको बैठकमा पनि अर्थ समितिको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक प्रतिवेदन पेश गर्ने र 29 गतेको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक पेश गरिने कार्यतालिका छ। तर पहिलो दिनमा शीर्ष नेताहरूले गर्ने सम्बोधन र त्यसपछि पेश हुने अध्यादेशको विषयले भने संसदमा रमिता नै मचाउने देखिन्छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।